कथा केवल कथा मात्रै हुँदैन। Story is not only story. 1. प्रत्येक कुरा राम्रैको लागि भएको हुन्छ। Everything happens for the best. एकपल्ट एकजना राजा आफ्नो बुद्धिमान र चतुर मन्त्रीलाई साथमा लिएर शिकार खेल्ने उद्देश्यले घना जंगलभित्र जान्छन्। शिकार खेल्ने क्रममा राजाको एउटा हातको औँला च्वाट्टै काटिन्छ। राजा दुखाइ र त्योभन्दा पनि बढी औँला गुमेको शोकले गर्दा जोडसँग कराउँछन्। मन्त्री राजा कराएको सुनेर नजिक आउँछन् र राजाको भुइँमा खसेको औँला देखेर ढुक्कसँग भन्छन्, महाराज चिन्ता नलिबक्स्योस्, जे भयो राम्रैको लागि भयो, जे हुनेछ राम्रैको लागि हुनेछ। बरु सरकारले बाहुली अगाडि बढाई बक्स्योस् त म झारबोटी औषधि लगाइदिन्छु। महाराज एकाएक क्रोधित भएर मन्त्रीलाई हकार्दछन्। यहाँ आफूलाई दुखेर खपिन सक्नु भएको छ, भएन भनेर मेरो एउटा हातको औँला नै गुम्यो, तिमी चाहिँ जे भयो राम्रैको लागि भयो भनेर रस लिन्छौ। कस्तो निर्दयी मान्छे तिमी। तिमी यहाँबाट खुरुक्कै गइहाल त, र सुन, हिँडेर जाऊ, त्यो दरबारको घोडा साथमा लाने होइन। मन्त्रीले पनि बडो शिर निहुराएर शालीनताका साथ उत्तर दिन्छ, रिसानी माफ होस् सरकार, सरकारको जो हुकुम। मन्त्री ओझेल पर्छ। त्यसको केही समयपछि त्यस घना जंगलभित्र कतैबाट जंगली कबिला मानिसहरूको एक झुन्ड आएर महाराजलाई बन्दी बनाएर आफ्नो कबिला बस्तीमा लैजान्छन्। ठूलो काठले बनेको डरलाग्दो मूर्ति अगाडि लगेर पाता कसेर बाँधेर राख्छन् र नरबलिको लागि तयारी गर्छन्। केही समयपछि कबिलाको मुखिया वा राजा आएर आसनमा बस्छ र महाराजको बलि चढ्नै लागेको हुन्छ। एकाएक मुखिया गर्जन्छ, पक, यो मान्छे बलिको लागि योग्य छैन। यस्तो खोट भएको मान्छेलाई बलिको लागि समातेर ल्याउने? यसको एउटा हातको औँला नै छैन। छोड्दे यो खोरन्डेलाई, लकेट्दे यसलाई। केही समयपछि आफ्नो काटिएको औँलाकै कारण बलि चढ्नबाट जोगिएको र मन्त्रीले जे भयो राम्रैको लागि भयो र जे हुनेछ राम्रैको लागि हुनेछ भनेको कुराको याद आयो र अहिले सही भयो भन्ने ठानेर खुसी हुँदै दरबार पुग्छ र मन्त्रीलाई लिन पठाउँछन्। तर मन्त्री भने अहिलेसम्म पनि आफ्नो निवासमा आइ नसकेको कुरा थाहा पाउँछन् र आफूले हकारेर घोडा समेत नदिइकन पठाएकोमा आत्मग्लानी गर्छन्। भोलिपल्ट एका बिहानै महाराज स्वयं मन्त्री निवास पुगेर मन्त्रीसँग भन्छन्, तिमीले जे भयो राम्रैको लागि भयो भनेको कुरा सत्य र सही साबित भयो। मेरो गुमेको औँलाकै कारणले मेरो ज्यान जोगियो। मैले बेकारमा तिमीलाई गाली गरेर त्यहाँबाट लखेटेँ। मन्त्रीले पुनः महाराजलाई ढुक्कसँग जवाब दिँदै भन्छन्, केही छैन महाराज, हजुरले मलाई रिसाएर यहाँबाट गइहाल भनेर दुत्कार्नु पनि वास्तवमा राम्रैको लागि थियो। महाराज त तीन छक परेर सोध्छन्, तिमीले त्यत्रो दुःख पायौ, कसरी जे भयो राम्रैको लागि भयो? मन्त्रीले उत्तर दिन्छ, महाराज हजुरको पो हातको औँला गुमेको थियो त, मेरो त थिएन नि।